काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 स्थित बिध्या आर्जन सेकेन्डरी स्कुलको 32औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको छ। नगर उपप्रमुख शान्ता थापाले दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। दुई दिवसीय रूपमा सञ्चालित उक्त अभिभावक दिवसमा आज कक्षा नर्सरीदेखि कक्षा 1 सम्मका विद्यार्थीहरूले विभिन्न प्रस्तुति दिएर अभिभावकहरूलाई मन्त्रमुग्ध बनाएका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश दाहालको सभापतित्वमा उक्त कार्यक्रम सम्पन्न भएको थियो भने शैक्षिक क्षेत्रका विभिन्न व्यक्तिहरूले आआफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
एउटा उहाँहरूले आएर आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई यस्तै विद्यालयमा पठाउन प्रस्तुत दिइरहनुभएका अभिभावकज्यूहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यस विद्यालयको महत्त्व के छ, कस्तो छ भन्ने कुरा त यहाँहरू सबैलाई ज्ञान भइसकेकै छ। र आज यहाँ जति पनि विद्यार्थी साना साना भाइ बहिनीहरूलाई प्रोग्राममा देखाइरहनु भएको छ, त्यसबाट पनि थाहा हुन्छ कि यो विद्यालयको महत्त्व र यो विद्यालयले गरेका क्रियाकलापहरूबारे। विद्यालयमा भाइ बहिनीहरू भनेको सानो एउटा आलो काँचो माटो हो, त्यसलाई जस्तो बनाउन हामीले चाहन्छौँ त्यस्तै बन्ने गर्छ। त्यसले गर्दाखेरि त्यसको लागि अभिभावक होस् या विद्यार्थी टिचरहरू हुनुहुन्छ, उहाँहरूको ठुलो then रहेको हुन्छ। जस्तै अघि विद्यार्थी भाइ बहिनीहरूले भन्नुभयो, आमा जस्तै गुरुआमा अनि त्यसपछिको काखमा हामी सबैको आँखामा यो विद्यालय भनेर जुन उहाँहरूको त्यो मिठास भावनाको सहित आएको जुन गीतको बोल थियो, त्यसले गर्दा एकदम मन छोएको छ। त्यस्तै उहाँहरूको त्यो प्रस्तुतिले गर्दाखेरि सानो भाइ बहिनीहरूले जो देखावटी केही छैन, उहाँहरूले जसरी प्रस्तुत गर्नुभएको छ त्यो यथार्थ रूपमा उहाँहरूको एउटा यो ठुलो then पनि रहेको छ।
And she ran away and never came back. Now, three little pigs live happily ever after.
हामी देशलाई सिँगार्छौँ। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। ला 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 ला।
जुन कोपिला अहिले हामीले जस्तो देखिरहेका छौँ उनीहरूको प्रस्तुति, त्यो भनेको चाहिँ उनीहरूको त्यो हृदय अहिले हामी बनाउनको लागि हामीले मन्दिर धाएका छौँ, तीर्थव्रत गरेका छौँ, अनेक सत्सङ्गहरू गरेका छौँ, ध्यान गरेका छौँ। किन भन्दा त्यो हृदय बनाउनलाई, त्यो निश्चल हृदय, त्यो सकारात्मक भाव उब्जाउनको लागि हामीले अहिले आएर त्यो गर्दैछौँ। तर बच्चाहरू चाहिँ अलरेडी नै त्यो अवस्थामा छन् भनिसकेपछि हामीले एउटा शिक्षा संस्कारको कुराहरू जुन गर्छौँ, शिक्षा संस्कारको कुरा, शिक्षा भनेको कुरा चाहिँ अहिले अलिकति फरक छ। किनभने जस्तोमा पनि शिक्षा एउटा सिस्टममा चलेको छ। त्यो सिस्टम अनुसार हरेक सानो स्कुल, ठुलो स्कुल, नम्बर अफ स्टुडेन्ट धेरै थोरै केही भन्ने छैन, एउटा सिस्टममा शिक्षा चलिरहेको छ। त्यसको लागि धेरै त्यस्तो।
भोलि फागुन 17 गते कक्षा 2 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले अभिभावकहरूलाई आआफ्नो प्रस्तुति दिनेछन्।